नमस्ते आदरणीय दर्शकवृन्द, म पृथ्वी आले मगर। माझ पथरिसनिश्चरे नगरपालिकाको वार्ड नम्बर 10 मा स्थित यो किराँत भवन भन्दा पनि भयो। यो चाहिँ तपाईँको चाहिँ श्रीजङ्गा किराँत भवन हलमा उपस्थित छु। म यहाँभित्र छिर्दैछु, पस्दैछु। म यहाँ चाहिँ अहिले नेकपा समाजवादी र नेकपा माओवादी केन्द्रको मिलनपछि अथवा एकीकृतपछि, एकतापछि यहाँ चाहिँ एउटा संयुक्त सन्देश भेला अथवा सन्देश सभा भइरहेको छ। म यस सन्देश सभा भेलाभित्र प्रवेश गर्दैछु। यो सन्देश भेला चाहिँ तपाईँको एक किसिमले तपाईँको आज पहिलोचोटि यो पथरिसनिश्चरेमा नगर कमिटीको पहिलो भेला हो।
त्यसै गरेर यस आजको बैठकलाई आफ्नो विशेष तयारी गरेर बैठकमा आउनुभएका तपाईँ संविधान सभा सदस्यज्यूहरू, यसै गरेर दुवै पार्टीका एकीकरणमा आएका सम्पूर्ण पार्टीका केन्द्रीय कमिटी सदस्यहरू, यसै गरेर
यो नगर कमिटीको पहिलो भेलामा तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ यस सभामा निकै नै अब चाहिँ उपस्थित साथीहरू हुनुहुन्छ। म अहिले भाषण चलिरहेको कारणले गर्दाखेरि, यहाँ मन्तव्य चलिरहेको कारणले गर्दाखेरि म अलिकति मौन रहेर तपाईँहरूलाई यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कार्यकर्ता साथीहरूको म थोरै अनुहार तपाईँलाई देखाउने कोसिस गर्नेछु।
पार्टीका आफ्नो जिम्मेवारीमा रहनुभएका प्रदेश कमिटी सदस्यहरू, यसै गरेर मोरङ जिल्ला पार्टीका आदरणीय सदस्यहरू र यो आजको तयारी बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण सबैभन्दा कमरेडहरूलाई म गोविन्द कटुवाल मेरो व्यक्तिगत तर्फबाट र पूर्व माओवादी केन्द्रको सङ्गठनको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, यहाँ चाहिँ अहिले संयुक्त रूपमा भेला हुनुभएका छन्। संयुक्त रूपमा भेला हुनुभएको नेकपा समाजवादी प्लस तपाईँको नेकपा माओवादी केन्द्र, यो दुईटा चाहिँ तपाईँको चाहिँ संयुक्त रूपमा भेला भएको छ। यो संयुक्त रूपमा भेला भएको उसमा चाहिँ म अहिले मौन रहेर तपाईँलाई यहाँ थोरै कार्यकर्ताहरूलाई देखाउन कोसिस गरिरहेको छु।
मूलत हामी केन्द्र पार्टीको सर्कुलर बमोजिम प्रदेश पार्टी हुँदै जिल्ला तहबाट निर्णय भएर 15 गते पूर्वको हाम्रो ऐतिहासिक थलो 1 नम्बर प्रदेश, जसलाई हामी 1 नम्बर प्रदेश भनेर सम्बोधन गर्छौँ, कतिपय विषयहरूमा असहमति रहेको कारणले हामीले अहिले कोशी प्रदेश र 1 नम्बर प्रदेशलाई सँगै जोड सन्देश सभा कार्यक्रमको आयोजना भएको हुनाले त्यो एकता सन्देश कार्यक्रममा पथरिसनिश्चरेमा रहनुभएका तपाईँ तमाम राजनीतिक दल, हाम्रो जो अहिले एकतामा आबद्ध हुनुभएका दलहरू छ, यो दलहरू हामी विराटनगरमा हुँदै गरेको 15 गतेको सन्देश सभा श्रद्धेय संयोजक, श्रद्धेय सहसंयोजक लगायतको चाहिँ क्रम पछाडि विकास भएका परिस्थितिहरूलाई हामीले यो सन्देश सभा मार्फत एउटा म्यासेज दिने हेतुका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। निश्चित रूपमा हामी पथरिसनिश्चरेमा रहेका तमाम कार्यकर्ताहरू बीचबाट हाम्रो उल्लेखनीय उपस्थिति रहने गरी त्यो उपस्थिति गराउनका निमित्त तपाईँ हामी माझमा चाहिँ कस्ता खालका पार्टी सदस्यहरूले चाहिँ थाहा पाउने गरेर यो चाहिँ मेसेजको रूपमा जाने गरेर चाहिँ यो छलफल गरेर गइयो भने मात्रै निश्चित रूपमा हामी त्यो कार्यक्रममा पथरिसनिश्चरेको तर्फबाट आफ्नो चाहिँ उपस्थितिलाई मजबुत ढङ्गले चाहिँ गराउन सक्नेछौँ भन्ने दुवै दलका चाहिँ अहिले उपस्थित भएका दुईटा दल एकीकृत समाजवादी र पूर्व नेकपा माओवादी केन्द्रका पदाधिकारीहरूको बीचबाट छलफल गर्ने यो अहिलेलाई बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद। आजको संयुक्त बैठकको औचित्यता बारेमा आजका संयुक्त बैठकको अध्यक्षता ग्रहण गर्नुहुने कमरेड गोविन्द कटुवालज्यूलाई केही कुरा राखेर गइसक्नु भएको छ र यहाँहरू पक्कै पनि प्रष्ट हुनुभएको छ होला। अब यो सन्देश सभामा हामी कसरी जान सक्छौँ, कसरी भनेको चाहिँ त्यहाँनिर सहभागिता हाम्रो अर्थपूर्ण ढङ्गको रहने हो, सो सम्बन्धमा चाहिँ अलिकति घनीभूत ढङ्गले छलफल गरेर यो संयुक्त बैठकबाट निर्णय गरिनेछ र सो निर्णय अनुसार हामी त्यो सन्देश सभामा जानेछौँ। यसर्थ म के गर्ने अब यो रहनुपर्नेछ।
र सोभन्दा बढी गयो भने त्यो एउटा झन् हैन एउटा चाहिँ राम्रै हो र त्यसले एउटा सकारात्मक सन्देश पनि दिनेछ। त्यसो भए यो चाहिँ आउने विराटनगरको चाहिँ जुन सन्देश सभाले चाहिँ कम्तीमा हाम्रो पालिकामा पनि एउटा अर्थपूर्ण खालको सन्देश जाओस्, त्यो हिसाबले हामीहरूले यो कार्यक्रमलाई अगाडि हैन यो कार्यक्रमलाई र यो बैठकलाई संयुक्त बैठकलाई राखेका छौँ। र यसबाट मान्छे सहभागिता कसरी समेतलाई ग्रहण गरेर हामी यो चाहिँ बैठकको चाहिँ निर्णयमा लिपिबद्ध गर्नेछौँ। त्यसर्थ यहाँहरूलाई मैले सल्लाह सुझाव र अन्तर्क्रियात्मक ढङ्गको सल्लाह सुझाव चाहिँ प्राप्त होस् भन्ने अपेक्षा म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले पनि एउटा अन्तर्क्रियात्मक ढङ्गले सल्लाह सुझाव पेश गरिदिन हुनको लागि म यो फ्लोरलाई ओपन गर्दछु। केही यहाँको जिज्ञासा सल्लाह सुझाव केही छन् भने हामी कसरी जान सक्छौँ? अब जनसहभागिता हामीहरूले हैन लगभग 200 जना मिनिमम 200 जना, अधिकतममा त अब बढी नै होला। त्यसो गर्दा मिनिमम 200 जना लानुको निम्ति र त्योभन्दा बढी लानुको निम्ति यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु।
आदरणीय साथीहरू, म यसो भन्दै अहिलेको कार्यक्रमबाट ओझेल पर्ने कोसिस गरिरहेको छु। अब यस तपाईँको चाहिँ यस भेला चाहिँ तपाईँले बुझिहाल्नुभयो, यो सन्देश भेला हो, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ सन्देश भेला। यस सन्देश भेलामा चाहिँ अहिले चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एस अथवा नेकपा एकीकृत समाजवादीका कार्यकर्ताहरू भेला हुनुभएको छ। यो चाहिँ एउटा सन्देश भेला भनिएको छ। यस सन्देश भेलाबाट म पनि बिदा चाहन्छु। हस्त नमस्कार।